राजिव विष्ट हुनुहुन्छ, प्रहरी नायब निरीक्षक, जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँको प्रमुख हुनुहुन्छ। सर्वप्रथम त तनहुँ जिल्लामा यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद सर।
के छ, आराम हुन्छ सर?
ठिक छ हजुर, एकदम ठिक छ।
सर, यो पृथ्वी राजमार्ग यही तनहुँ जिल्लामा छ, 72 किलोमिटर छोएको छ, साथसाथै सहायक राजमार्गहरू पनि धेरै छन्। सर, यो ट्राफिक व्यवस्थापनको लागि चाहिँ कस्तो सोच बनाइरहनु भएको छ त?
भर्खरै म तनहुँ जिल्लामा आइसके पछाडि मैले सरस्वती आफ्नो कार्यक्षेत्रहरू सबै हेरेँ र यहाँ हेर्दाखेरि अहिले सडकहरू चाहिँ यहाँ निर्माणाधीन अवस्थामा रहेको छ।
हजुर।
यो निर्माणाधीन अवस्थामा चाहिँ दुर्घटनाहरू बढी हुने, यो बाटोहरूको साँघुरो हुने, खाल्टाखुल्टी बढी भएको कारणबाट चाहिँ यहाँ सवारी चापहरू पनि बढ्ने देखिरहेको छ। त्यसमा मैले ट्राफिक व्यवस्थापनको लागि 3 तहमा चाहिँ ट्राफिक व्यवस्थापन गर्न लागिरहेको छु र एउटा सबैभन्दा पहिला चालकलाई मैले जनचेतना अभियानलाई अगाडि बढाइरहेको छु। चालक आफै ट्राफिक रुल नियम सम्बन्धी जानकारी पायो भने उबाट चाहिँ हुने कमी कमजोरी कम पक्कै पनि कम हुन्छ। अर्को सडक प्रयोगकर्तालाई चेतना दिने कार्यमा म अगाडि बढिरहेको छु। मेरा भाइहरूलाई ठाउँ ठाउँमा राखेर म आफै रोडमा खटिएर यो जनचेतना अभिवृद्धि गर्ने कामहरू गरिरहेको छु भने र दैनिक रूपमा चाहिँ यो कारबाही प्रक्रियालाई पनि अगाडि बढाएको छु। यो प्रोत्साहनको साथसाथै कारबाही पनि सडकमा चाहिँ यो ट्राफिक नियम उल्लङ्घन गर्ने प्रयोगकर्ताहरूलाई कारबाही गर्ने र जरिवाना चाहिँ तिराउने कार्यमा पनि मैले अगाडि लाने विचार गरिरहेको छु।
हजुर। सर, दसैँ तिहार त भर्खरै सकियो, एकदमै ठुलो एकादशी लगायतका चाडपर्वहरू पनि आएको छ। यस्तो बेला बढी भाडा लिने यात्रुहरू ठगिने पनि गर्छन्, त्यसतर्फ चाहिँ तपाईँहरूको ध्यान कसरी गएको छ त?
यो म आएको नै भोलिपल्ट अथवा पर्सिपल्टको समयमा चाहिँ बढी भाडा लिने भन्ने गुनासो, जनगुनासो आइसके पछाडि मैले अकस्मात आकस्मिक छड्के चेकिङ गरेर राखेँ र यो सडकको कोत्रेदेखि लिएर हजुरको जिपको के पुल जिपसम्म र त्यो विभिन्न ठाउँमा राख्दाखेरि 19वटा सवारी साधनहरूलाई चाहिँ बढी भाडा लिएको कसुरमा चाहिँ मैले कारबाही गरेँ। र यसरी कारबाही गर्दाखेरि भोलिपल्टबाट नै त्यो चाहिँ जब कारबाही भयो र सवारी साधनहरूमा चाहिँ बढी भाडा लिने क्रमहरू बिस्तारै घट्दै गइरहेको छ। यात्रुसँग प्रत्यक्ष रूपमा साक्षात्कार गरेर मैले त्यो कार्यक्रमलाई अगाडि बढाइरहेको छु।